सो यस हेलो अनि नमस्कार, welcome to my channel, hope you guys are fine है। अनि आज फेरि अब राइड जानला, कैलाश दाइ यहाँ हुनुहुन्छ। अनि मैले चाहिँ बाइकमा के के गरेँ भन्दा स्टिकर हालेँ होइन, अस्ति टेकु गएर यो हालेको, अनि यो पनि यो चाहिँ आज घरमै हालेको, आफैले हालेँ होइन रिममा। अनि टेकु गएर यो पनि हालेँ, यिनीहरू पनि हालेँ टेकु गएर होइन। अनि त्यस यो 46 त अस्ति नै हालेको थिएँ, अनि यो पछाडि हालेँ, यो हालेँ, अनि उयो यिनीहरू सबै हालेको हो। सो अब हामी जाँदैछौँ, so let's go guys. So त्यही हो गाइज, आज चाहिँ यहाँ घर बस्दा बस्दा झ्याउ लाग्यो होइन, अब त्यही कारणले हामी जान लाग्यो। कति घर बस्ने क्या, घर बस्दा बस्दा दिक्कै लाग्यो क्या गाइज, यति बस्यो नि घर होइन, कुरा छोडिदिनु क्या, वाइल घर बस्यो दिक्कै लाग्यो यार गाइज। त्यसैले अब अहिले हामी जान लाग्यो है, कैलाश दाइ र म। अब हेरौँ कहाँ पुगिन्छ दाजुभाइ, चट्ट लगाएर। अनि दाइको एउटा सानो काम पनि छ अरे कैलाश दाइको, अनि त्यही काममा पनि जान लाग्यो। हेर कसरी कुदाएको यार कैलाश दाइले। सो त्यही काममा पनि जान लाग्यो हामी। ए आज दिउँसभरि बस्यो, अहिले त्यस्तै 4 4:30 भयो होला। झ्याउ हुने क्या झ्याउ, घर एक्लै बस्नुपर्ने होइन, कति इन्टरनेट कति चलाउनु त्यो एउटै इन्टरनेट है, ला पन्जै नलाइकन आइछ यार, हत्तेरी यस्तो चिसोमा चिसो भइरह यार। त्यो एउटै इन्टरनेट कति चलाउनु क्या, दिक्कै लाग्छ हो इन्टरनेट एउटै चलाउँदा चलाउँदा। अब के हेर्ने, टिकटक हेर्ने हो, टिकटक फेसबुक युट्युब होइन इन्स्टाग्राम। अब तपाईँको टिकटक हेर्दाखेरि मान्छेहरू त्यस्तै त्यस्तै भेट्छ, ए पातको लुगा लाएर नाचे हुन्छन्, कोही कसरी नाचे हुन्छन्, कोही कसरी नाचे हुन्छन्, दिक्क लाग्ने झ्याउै लाग्ने गरी होइन, कति हेर्नु एउटै वाक्क लाग्छ। त्यसैले अब आज हामी जान लाग्यो चट्ट लगाएर छोटो मिठो राइड। अनि आज चाहिँ खासमा अब उसको पालि हो क्या, बिजोडीको पालि हो होइन, मेरो जोडी हो नि त। अनि आज अब बिजोडीको पाला, अब जाँदैछु, हेरौँ कता कता चेकिङ रहेछ। अहिले बेलुका भइसक्यो होइन, त्यही पनि आज चाहिँ के गरेँ भन्दा तपाईँको आजदेखि चाहिँ यो खोलिसक्यो क्या, अडी 1 नम्बर पब्लिक भेहिकलको लागि चाहिँ खोलिसक्यो, प्राइभेटको लागि चाहिँ खोलेको छैन होइन। त्यही पनि हेरौँ यसो के कस्तो रहेछ भनेर बुझ्न पनि हुन्छ होइन भनेर निक्लेको हो म चाहिँ खासमा। अनर्थ नराम्रो नसोचिदिनु होला है, कता कता खोल्या रहेछ के कस्तो रहेछ होइन, त्यही हेर्न जान लाग्यो हामी। सो अहिले चाहिँ हामी यहाँ बाटोबाट नै अगाडि आएको छौँ कलङ्कीको होइन। अनि दाइको यहाँ सानो काम रहेछ, अनि त्यही दाइको सानो कामको लागि यहाँ एकछिन मान्छे कुर्दैछौँ। सो त्यहाँ काम पनि सक्यो, अनि अब हामी अहिले फर्किँदैछौँ होइन। बुलेट नै कुद्छ नि खत्रै। ल क्या खाली रहेछ यार अगाडि त, एक हुइली हानिदिउँ न होइन हाम्रो सब्सक्राइबरको नाममा लास्ट। यहाँबाट एक हुइली जान्छ फेरि। यो रमाइलो छ गाइज, यसो हुइली सुइली, तर यसले त यो ग्रिपले त हात दुखाउँदो रहेछ यार, कान बटार्दा बटार्दा। यो ग्रिप पनि हालेँ होइन, हजुरले देख्नुभयो होला मैले बाइकमा के के हालेँ भनेर। रिम स्टिकर हालेँ, अनि त्यो रिममा त्यो के छ राख्ने त होइन पनि टालिदिएको छु। अनि त्यहाँबाट यो ह्यान्डको ग्रिप पनि हालेँ, जे होस् होइन। यो सब मैले टेकुमा गरेको हो। जे होस् टेकुमा हाम्रो गणेश दाइकोमा गरेको हो गाइज, यो मोडिफाइड होइन। अनि जे होस् रमाइलो भयो, रमाइलो गरियो होइन। अब आज यतिकै झ्याउ लगाइरहेको थियो दाइको काममा नि, एकछिन रिफ्रेसमेन्ट भयो क्या गाइज, घरमा ए धुम्म परेर बस्नुभन्दा होइन एकछिन यसो बाहिर डुल्यो भने रिफ्रेसमेन्ट पनि हुन्छ, त्यतिकै जङ्गली जस्तो त भइँदैन नि गाइज। हो त्यो आधारमा चाहिँ म आएको हो होइन, जो रिफ्रेस हुन्छ नि त, त्यही भएर आएको यार। सो यहाँबाट हामी अब जाँदैछौँ कैलाश दाईसँग। कैलाश दाई कहाँ जान्ला भन्नु न, कुन ठाउँ जान्ला? अब हामी यो पछाडिको बाटो जाँदैछौँ। अनि मैले मोडिफाई के गरेँ नि भनिसकेँ होइन। जे होस् अझ यो बाइकको अब नयाँ ग्राफिक्स हाल्नु छ, ग्राफिक्स बनाउन चाहिँ दिएको छैन, बनाउन दिन्छु। अनि यो बाइकमा नयाँ ग्राफिक्स हाल्छु, कुन कलरको हाल्दा हुन्छ ग्राफिक्स त्यसो कमेन्ट गरिदिनु होला है। कैलाश दाई त लास्ट कुदाइदिने यार, हैट कहाँ हो कहाँ हो, ए बुढोले कस्तो बाटो लिएर आएको यो, ओइ सिधा पनि बाटो रहेछ, ओ बाटो त डेन्जर छ त यार यहाँ त। सो एज you guys no, अस्ति हामी जुन ठाउँ गएको थियौँ नि, हो त्यो ठाउँको बाटो चाहिँ ठ्याक्कै कता हो भन्दा ऊ यहाँबाट मासतिर हो होइन, यहाँबाट मासतिर हो है, यहाँबाट मासतिर हामी त्यो ठाउँ। अनि यहाँ चाहिँ अहिले ग्राउन्ड बनाएर आएर चाहिँ फुटबल ग्राउन्ड राम्रो छ जे होस्, यहाँ पनि फुटबल ग्राउन्ड बनाएर खेल्न गइदिउँ क्या हो, फुटबल खेलिदिनु पर्छ जस्तो गाइज। यहाँ चाहिँ मेरो बेस्ट रोड हो है गाइज, मलाई लास्ट मनपर्छ यो रोड, मेरो बेस्ट रोड हो यार। क्या मिठो छ क्या बाटो, रमाइलो छ यहाँ चाहिँ, दामी लाग्छ हौ यो रोडमा मलाई चलाउन, बाइक चलाउन रमाइलो छ क्या, मिठो छ क्या रोड। यस्तो सर घुमेको छ क्या, सर्प जस्तो छ रोड पनि। अनि यो चलाउन लास्ट रमाइलो हुन्छ यार यस्तोमा, मलाई चाहिँ लास्ट मनपर्छ क्या यस्तोमा चलाउनलाई। स्नेक जस्तो हुन्छ नि त, तर चिसो नि लास्ट बढाएको छ गाइज, हेर्नु माथि अहिलेसम्म कुहिरो लागिरह, चिसो नि लास्ट बढाएको छ यार गाइज, वाइल्ड चिसो बढाएको छ, के गर्नु र खै, धुमधुम्ती चिसो छ यार, अँध्यारो अँध्यारो छ। अगाडि कैलाश दाई सुपर, बुलेट पनि कस्तो कुदाएको हौ बुढाले यार, that bullet नि कुद्ने हो तर यार बाइक त कुद्दैन भन्छ नि, कुद्न त कुद्दो रहेछ बुलेट पनि, बुढोले खतरा कुदाइदिने, कर्नर नि हानिदिने भने बुलेटबाट अब सकेन। यहाँको बाटो क्या चिल्लो क्या गाइज, लास्ट रमाइलो छ यार, तर चिसो नि लास्ट चिसो छ नि थाहा छ। हात चिसो भएको मम्मी, हैट मा कसम, हैट बाइकै चलाउनु नसक्ने चिसो, त्यो त अहिले त पन्जा लाखाने अनि कुदाइरहेछ, मेरो हात त लास्ट चिसो भएको गाइज यार। योमा अघि नै बाइक पुसेको त्यही फोहोर लागेको रहेछ हातमा। यस्तो चिसोमा कहाँ लान्ला हो दाइले, दाइले कहाँ लान्छु नि भने छैन भने गाइज मलाई यार, चिया खान लान्ला हो कि बुढाले, म पछाडि पछाडि बुढो अगाडि अगाडि, कता लान लागेको हो दाइले थाहा नै छैन यार गाइज। चिया खान लान्ला कस्तो, चिया चिया लास्ट चिसो छ यार, हैट मा कसम कस्तो कुदाएको यार, तैट कर्नरिङ चाहिँ सही छ क्या यहाँमा, लास्ट छ यार हैट बाटो त, कता डाँडा लान लाग्यो क्या हो त अहिले, डाँडातिर चिया खान लान लास्ट लाग्छ मलाई चाहिँ, खोइ मलाई भने कसम मलाई भनेको छैन गाइज यार कहाँ लान्ला भनेर, थाहा नै छैन कि बुढोले कहाँ लान्ला हो। ओए खतरा कर्नरिङ हान्दो रहेछ यार बुलेटले नि। ओ यहाँ आयो ल, ए यहाँ चिया खाने ठाउँ यहाँ रहेछ नि त, ए बुढोले चिया खान ल्याएर रहेछ, थाहा पाइसकेँ मैले, चिया खान पो लिएर आएको हो। चिसो चिसो नि भइरहेको थियो यार, किन खाइदिउँ नि चिया खाइदिउँ नि, के भयो त भिडियो भएर कोरोना लाग्छ, कहाँ जाने भने चिया खाना लिएर आउने, केही नआउनु, खाउँ खाउँ, अब आइसक्यो के फर्किनु, खाइदिउँ न होइन, लजारो हुन्छ र, अब आउनु न। हँ हजुर लजाएको उतातिर राख्नु न बाइक। हामी यहाँको चिया खान लाग्छौँ होइन, होटलमा दाइले मैले चाहिँ चिया नै खान लगाइरहेको छु होइन। अनि दामी भ्यू पनि खतरा आइरहेको छ गाइज है, चिसो नि चिसो भइरहेको है, चिसो भएको छैन कैलाश दाइ? भइरहेछ अरे चिसो, वाइल्ड चिसो छ। सो एकछिन भेट्छौँ है त खाएर। यतिको न त आन्टी पैसा कटाउनु न, एउटा हट र एउटा चिया, चिया चिया चुरोट खाँदिनँ नि हजुर, चिया छैन खाँदिनँ, कहाँ चुरोट खानु। यहाँबाट चाहिँ के हो कन्स्ट्रक्सन हुँदो रहेछ नि त, ए सुरुङ खोल्दै आएको रहेछ यार यहाँ। धन्यवाद।
सो गाइज कुरा गर्नु पर्दा होइन, यहाँ चाहिँ अब हाइवे बनाउनु लागेको रहेछ। जुन जुन हेभी हेभी गाडी लोड ल्याउने गाडीहरू हुन्छ नि, हो त्यो गाडीको लागि चाहिँ यहाँ सुरुङ खन्न लागेको रहेछ। अनि सुरुङ खनेर अब त्यो हेभी गाडीहरू नागढुङ्गाबाट माथितिर चाहिँ आउँदैन है गाइज, नागढुङ्गाबाट माथितिर चाहिँ आउँदैन। त्यो हेभी हेभी गाडीहरू सबै उयो यो तल तल यो जुन सुरुङ छ नि, सुरुङको बाटो हिँड्छ होइन। खोइ दामी बनाउनु लागेको रहेछ यार, बब्बाल दामी बनाउनु लागेको रहेछ यार, बेस्ट बनाउनु लागेको छ क्या यहाँ त, सुरुङै सुरुङ यार, खतरा। दाइहरू नि हेर्न आउनु भएको रहेछ, म पनि त्यही हेर्न आएको हो कि गाइस। बब्बाल रहेछ यार, हैट सुरुङको बाटोमा दियोस् ठिकै छ, राम्रो छ। सुरुङ खनेर अब यहाँबाट हाइवेबाट गाडीहरू आउने गाडीहरू चाहिँ यताबाट आउँछ होइन, देख्न सक्नुहुन्छ। त्यहीँबाट बाटो पनि छ, बवाल हुन्छ यार यहाँ, दामी छ। अब यहाँबाट फेरि हामी फर्किनुपर्छ, यहाँबाट अब घर जानु पऱ्यो नि त, यो हेर्न पो आएको त होइन। त्यो अफरोडमा हामीलाई छिरै नदिने रहेछ, नभए अफरोड हान्नुहुन्थ्यो। यो सुरुङ पनि दामी बनाउनु लागेको रहेछ यार। यो सब बिस्तारै नेपालले नि प्रगति त गरिरहेछ, प्रगति भइरहेछ नेपालको पनि यार, खतरा प्रगति भइरहेछ। यस्तो बाटोमा क्या मनपर्छ क्या मलाई, अघिदेखि भनिरहेको छु नि, यो बाटो लास्ट दामी छ यार, दामी लाग्छ यार। सो हामी अब त्यही बाटोबाट यहाँबाट सिधै तलबाट जान लाग्यो गाइस। चिसो त लास्ट वाइड चिसो बढेको छ गाइस यार। अब त्यहाँ माथिबाट आयो त्यो सुरुङ मार्ग चाहिँ उयो यताबाट हाइवे लिएर आउनु लाग्यो क्या। अब लास्ट चिसो छ यार। यो बाटो चाहिँ हाइवे लिएर आउनु लाग्यो होइन, डेन्जर भनेर ल्याएर चाहिँ बाइक र उसलाई चाहिँ। सो यत्रो ठुलो हाइवे लिएर आउनु लाग्यो गाइस। अब सोच्नु न, सुरुङ अब यत्रो ठुलो सुरुङ खनेर यत्रो खतरा गर्न लाग्यो होइन। नेपालले बिस्तारै बिस्तारै प्रगति गरिरह, दामी बवाल बवाल गर्न लाग्छ यार। सो त्यही हो गाइस, यहाँ एकछिन बस्यो, चिया सिया खायो होइन, अनि एकछिन कुरा पनि गर्यो दाजुभाइ मिलेर। तर यो बाइक र यो बाइक चाहिँ जहिले सँगै हुन्छ क्या, प्रायः जस्तो सँगै भइरहेछ। हजुरले भ्लग नि हेरिरहनु भयो होला होइन, यिनीहरू दुईजना जो साथी जस्तो छन् क्या, एक आपसमा साथी जस्तो छन् क्या, किनकि प्रायः जस्तो सँगसँगै हुन्छ नि। ऊ त्यो बुलेट र यो मेरो बाइक होइन सँगै हुन्छ क्या प्रायः जस्तो। थाहा होला नि हजुरहरूलाई, हे भ्लग हेर्नेहरू सबैजनालाई थाहा छ है, यस प्रायः जस्तो सँगै हुन्छ क्या। क्या झुकाइदिएको यार, म त यताबाट जान्ला होला भने होइन रहेछ। मलाई बाटै थाहा छैन नि त, अनि दाइलाई बाटो थाहा छ, आफूलाई बाटो थाहा छैन, अनि के गर्नु, पछि पछि हिँड्नुपर्छ। सो त्यही हो गाइस, अब अन्धकार पनि हुन लागिसक्यो हेर्नु है, अँध्यारो अँध्यारो हुन थालिसक्यो। लास्ट अफ रोड रहेछ यार यहाँको बाटो, खाल्टै खाल्टो के। सो त्यही हो, अब यो डाँडा भयो होइन, थानकोटको चेकपोस्ट आउँछ यहाँबाट, अनि यहाँबाट अब हामी सिधै घरतर्फ लाग्छौँ। यसको चाहिँ अँध्यारो अँध्यारो भएपछि लाइट पनि लास्ट सानो क्या, मधुरो छ है। प्रायः डट बाइकको प्रायः मधुरो नै हुन्छ है, अगाडिको केही नदेख्ने क्या। राति राति हिँड्न चाहिँ हल्का रिक्सै हुन्छ यो बाइकमा यार, देख्दैन, अन्धकार भयो भने गाह्रो छ नि गाइस। अफरोड अफरोड। सो त्यही हो गाइस, आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु है। So thank you so much everyone for love and support है। अनि धेरै धेरै माया छ सबैजनालाई, सपोर्ट गर्दै गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भ्लग सब्सक्राइब गर्नु। So see you in the next vlog guys है, अर्को भ्लगमा भेटौँला अब। So thank you so much for love and support, keep loving, keep supporting guys, peace.